नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि यहाँहरूले लाइन 9 नम्बरमा फोन गर्नु पनि जरुरी हुन्छ। कोही व्यक्ति कोही कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर गुरु, म पोखराबाट विजय बोल्दैछु।
पोखराबाट विजयजी।
विजय। हजुर गुरु, म आफ्नै बारेमा गुरु।
कसको बारेमा? यहाँको जन्म साल महिना गते भन्नुहोला।
मेरो 2049 साल
2049 साल
वैशाख 15 गते
वैशाख महिनाको 15 गते
साँझ 4 बजे,
साँझको 4 बजे। जन्मस्थान
जन्मस्थान पोखरा गुरु।
पोखरा। यसअनुसार यहाँको राशि कुम्भ राशि आउँछ।
हजुर गुरु।
जिज्ञासा के होला?
जिज्ञासा मेरो वैदेशिक यात्रा कस्तो हुन्छ होला, अनि मेरो वैवाहिक जीवन कस्तो चल्छ होला, अनि सन्तान योग, अनि स्वास्थ्य स्थितिहरू समग्रमा सबै गुरु, ग्रहहरू कस्तो चलिरहेछ गुरु।
विवाह गरिसक्नुभयो? विवाह गरिसक्नुभयो?
हजुर, विवाह भइसक्यो गुरु, अहिले बिहा गरेको 5-6 महिना जस्तो भयो।
लभ म्यारेज गर्नुभयो? लभ म्यारेज गर्नुभयो?
हजुर गुरु।
इन्टरकास्ट भयो?
हजुर,
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस् गुरु, धन्यवाद।
कुम्भ राशि पोखराबाट हुनुहुन्थ्यो। जन्म साल महिना गते दिए अनुसार राशि कुम्भ राशि, लग्न चाहिने राशि स्वामी चाहिने शनि, नक्षत्र शतभिषा नक्षत्र स्वामी, नक्षत्रको स्वामी चाहिने राहु, नाम अक्षर साग, गण राक्षस गण, सोमबारको जन्म, दशमी तिथि, लग्न चाहिने धनु लग्न, लग्न चाहिने कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट गएर सप्तम भावमा नीचको विराजमान छन्। कन्या लग्नको रिसर्च गर्दा गर्दै धेरै कुराहरू नजिकमा आएका छन्। जस्तो चाहिने कन्या लग्नको धेरै जस्तो व्यक्तिहरूको म्यारिटल स्ट्याटस पछि गएर चाहिँ त्यति राम्रो चाहिँ देखेको छैन, विवाहको सम्बन्धहरू त्यति राम्रो चाहिँ देखेको छैन। वाद विवादले, मनको मोटावले धेरै कुराहरू परिवर्तन भएको अहिलेको नयाँ रिसर्चले यस्तै कुराहरू देखाइरहेका छन्। सप्तम भावमा बसेको नीचको बुधको अवस्था झन्नै कमजोर छ। बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जीवनको अनन्तकालसम्म सूर्य उदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि जीवनको अनन्तकालसम्म 108 चोटि नै जप पाठ गर्नु पनि जरुरी छ। 108 चोटि नै किन भन्ने कुरा चाहिँ धेरैचोटि कार्यक्रममा मैले वर्णन नै गरिसकेको छु। यसको साइन्टिफिक रिजन नै छ। यसको ब्रह्माण्डमा भएका कतिपय ग्रहहरूको असरका जुन हामी माथि जुन एनर्जी भाइब्रेसन हुने गर्छन्, यिनको चालहरू पनि 108कै हिसाबको भएको कारणले गर्दाखेरि पनि यो कतिचोटि हामीले कार्यक्रममा भनि पनि सकेको छु 108 नै किन भन्ने कुरा। अब सबभन्दा पहिले विदेश जाने कुरा गर्नुभयो, विवाह गर्नुभयो, सर्टेन उमेरमै विवाह गर्नुभयो, विवाह लभ पर्यो, लभ परेर इन्टरकास्ट विवाह भयो, लभ परेर विवाह भइसक्यो, विवाह भइसकेपछिको अब सोच चाहिने पैसा कसरी कमाउने, कसरी अगाडि बढ्ने, कसरी जीवनमा सुख भोग गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ। यसपछिको सोच धेरै जस्तो व्यक्तिहरूको चाहिने सर्टकट उपाय भनेको विदेश, विदेश गइहाल्ने, बरु चाहिने अरू यो झन्झटहरूमा पर्नुभन्दा राम्रो विदेश गएर पैसा कसरी कमाउने भन्ने सोच चाहिने यहाँको पनि हुनसक्छ। बेस्थानको मालिक सूर्यको अवस्था आफ्नो स्थानबाट बेस्थानमै गएको कारणले गर्दाखेरि विमल योग पनि बनेको छ। विदेशको योगको लागि यहाँको बृहस्पतिको महादशा तपाईँ विदेश जाने धेरै नै सम्भावनाहरू बढेर गएको देखिन्छ। 2076 साल 2 महिना 24 गतेसम्म विदेश, दक्षिणतिरको देश, पूर्वतिरको देश जाने योग चाहिँ प्रबल र राम्रो भएर गएको देखिन्छ। राहु केतुको बीज मन्त्र प्रत्येक दिन आइतबारको दिन सूर्य देवतालाई जल चढाउनुहोस् र पूर्णिमाको व्रत लिनुहोस्। यति काम सबभन्दा पहिले गर्नु पर्यो र यहाँको जीवनमा सबभन्दा पहिले छोरा नै जन्म लिनेछन् र यो छोराबाट छोराको जन्मपछि जीवनमा राम्रो भएर जाने योग पनि देखिएको छ। आत्तिनुपर्ने विषय केही पनि छैन र यसै गरी जीवनमा अगाडि बढ्ने योग पनि देखेको छ। बृहस्पतिको 2076 सालसम्म र सङ्कटाको 2082 सालसम्म जप पाठ गरिदिनु होला। वैशाख कृष्ण पक्षको दशमी तिथिमा र सङ्कटाको प्रत्येक दिन जप पाठ पनि गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। यहाँको राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार र बिहिबार नै भयो। कोही अर्को व्यक्ति अर्को कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो। हजुर, प्युठानबाट प्रवीण भण्डारी।
प्युठानबाट
प्रवीण भण्डारी।
प्रवीण भण्डारी।
हजुर।
प्रवीणजी, के छ हालखबर प्युठानको?
हजुर, ठिकै छ, सबै राम्रै छ।
चलिरहेछ।
हजुर।
कसको बारेमा बुझ्न चाहनुभएछ?
हजुर, मेरै बारेमा
जन्म साल महिना गते भन्नुहोला।
2052 साल 11 महिना 11 गते शुक्रबार दिउँसो 4 बजे।
दिउँसोको 4 बजे। जन्मस्थान
प्युठानै हो।
प्युठान नै हो।
हजुर।
यसअनुसार राशि मेष राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा यो विदेश जानलाई मैले अगाडिदेखि ट्राई गरिरहेको थिएँ, विदेश जानलाई भइरहेको छैन, के भइरहेछ।
कुन देश जान चाहिरहनु भएको छ?
स्वास्थ्यमा पनि खासै। हजुर, पहिला क्यानाडाको लागि ट्राई गरेको थिएँ, अनि भएन, अनि फेरि पनि ट्राई गरिरहेको छु, के हुन्छ अहिले भनेर बुझ्नको लागि। अनि स्वास्थ्यमा पनि खासै गडबड भइरहन्छ, टाउको बढी दुख्ने, अनि त्यो भएर के हो कसो हो भनेर।
विवाह भएको छैन?
विवाह भइसक्यो।
एक दुईवटा कुराहरू भन्छु, स्ट्रेट रूपले एन्सर दिनुहोला र सही सही भन्नुहोला, हो भने हो, होइन भने होइन भन्नुहोला, होइन?
हजुर।
आजकल रिसको वेग बढ्दै गइरहेको छ,
बढी नै बढ्छ सही। ठिक।
दिनका दिन बढेको जस्तो लागिरहेको छ, होइन?
हजुर हजुर।
दिक्क कतिको लागिरहेको छ?
दिक्क पनि यस्तो झ्याप्पै एउटा कुरा आयो भने त्यो कहिले झ्याप्पै निराश हुने, अब कहिले झ्याप्पै खुसी हुने हुन्छ क्या। हजुर।
श्रीमान श्रीमती बीच वाद विवाद कतिको भइरहेको छ,
वाद विवाद त पछिल्लो समय अलि बढ्दै गइरहेछ।
होइन त?
हजुर।
यो तिमीले कुरै बुझ्दैनौ, तिमी यस्तो, तिमी उस्तो, तिमी दुवैतिरको डिबेट्स एक मात्रामा बढेको जस्तो लागिरहेको छ, होइन त?
हजुर हजुर, सेम सर, सेम।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद।
हजुर, thank you.
प्युठानबाट मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र अश्विनी, नक्षत्र स्वामी केतु, नाम अक्षर चेक, गण देवगण, शुक्रबारको जन्म, पञ्चमी तिथि। भिजा एप्लाई गर्नुभएको थियो, भिजा भएन क्यानाडाको लागि, फेरि पनि उहाँले ट्राई चाहिँ गर्दै हुनुहुन्छ। कर्क लग्न परेको छ, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट गएर चाहिँ नि कर्मस्थानमा छन् र दशा तपाईँको जीवनमा चलिरहेको छ, महादशा तपाईँको जीवनमा चलिरहेको छ। अहिले तपाईँको जीवनमा शुक्रको महादशा छन् र योगिनी दशामा तपाईँलाई चलिरहेको छन् अहिले सङ्कटा। लग्नको स्वामी जो चन्द्रमा छ यो कर्मस्थानमा कारक भएर विराजमान छन् र उच्च अभिलाषी छन्। मान्नुहोस् नमान्नुहोस् तपाईँले प्रवीणजी, मान्नुहोस् नमान्नुहोस्, गर्नुपर्ने हो नेपालमा, हुनुपर्ने हो नेपालमा, सोच छ क्यानाडाको। अब यो कस्तो कुरा हुन्छ भने कहिलेकाहीँ गुरुहरूलाई पनि अप्ठ्यारो हुन्छ, जुन क्वेसन गरेको छ त्यसको एन्सर दिनुहोस् न भन्ने कुरा हुन सक्छ। तर गुरुको काम नै के हो? फल गणना गर्ने र फलले के बताउँछ, ठिक कुरा के हो, गलत कुरा के हो, गलतको उपाय के हो, यसको बाटो देखाउने गुरुदेवको काम हो। नभए त आफै सबभन्दा ठुलो ज्योतिषी, प्रत्येक व्यक्ति आफूभन्दा ठुलो ज्योतिषी अरू हुनै सक्दैन। उहाँ जति आफ्नो बारेमा अरूलाई कहाँ थाहा हुन्छ, गुरुदेवलाई पनि थाहा हुँदैन। कति बेला मनमा चित्त दुख्यो, कसको कुराले के पर्यो, यस्तो कुराहरू कहाँ थाहा हुन्छ। त्यस कारणले विदेशभन्दा स्वदेश राम्रो छ, तर मनमा झोक छ, मनमा सोच छ। अष्टम भावमा बसेको माङ्गलिक योग र यो सूर्यको जुन कम्बिनेसन छ, फायर एलिमेन्ट्सको जुन कम्बिनेसन छ, यसले तपाईँलाई एक किसिमको जिद्दी चाहिँ नै बनाएको देखिन्छ। र शुक्रको महादशा 2076 सालसम्म यतातिर सङ्कटा चलेको छन्। 2076 साल 8 महिना 21 गतेसम्म शुक्रको महादशा छ र 82 11 11सम्म चाहिँ सङ्कटा चलेका छन्। जीवनमा यसले अलिकति कष्ट चाहिँ दिनेछन्। हामी भन्ने गर्छौँ नि, के गर्छ मङ्गलले? आफ्नै ढङ्गले। यो मङ्गल यस्तै किसिमको छ, अलि जिद्दी छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ जीवनको अनन्तकालसम्म यो साइजको मूर्ति पितले तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम गर्नुहोस्। सूर्यदेवतालाई जल चढाउनुहोस्। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्। जीवनको अनन्तकालसम्म यो गर्नु पर्यो। र शनिबारको दिन शनिको बीज मन्त्र पनि च्यान्ट गर्नुहोस्। यति गरेर जीवनको अनन्तकालसम्म गरेर अगाडि बढ्नुहोस्। 2075 साल 6 महिना 21 गतेपछि तपाईँको विदेशतिरको बाटोहरू पनि खुलेर जाने योग देखिएको छ। कहिलेकाहीँ केतु र राहुले, राहु र केतुले अपरझट योग दिइहाल्छ। यिनी छाया ग्रह हुन्, नर्थ नोड र साउथ नोड भनिन्छ यसलाई इङ्ग्लिसमा। सबभन्दा छिट्टै फल दिने ग्रह पनि यिनीहरू नै हुन् र सबभन्दा धेरै अत्ताउने ग्रह पनि यिनीहरू नै हुन्। त्यसकारण यसलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन। सङ्कटको 2082 सालसम्म 11 महिना 11 गतेसम्म र 76 8 21सम्म शुक्रको जप पाठ पनि लगाइदिनुहोस्। फागुन शुक्ल पक्षको शुक्रबारको दिन यो काम चाहिँ गर्नु पनि जरुरी चाहिँ देखिन्छ र जीवनको अनन्तकालसम्म यो काम गरेर अगाडि बढ्नुहोला। नआत्तिनुहोस्, फुल्ली डिभोटेड भएर चाहिँ विदेश नै जान्छु, विदेश नै जान्छु भनेर पनि यो कुरालाई निरन्तरता दिनुभन्दा पनि आफ्नो देशमा पनि स्वदेशमा पनि के कुरा गरेर जानुहोस्। व्यापारको चिजहरू तपाईँको लागि राम्रो छ। होटल लाइन, ट्राभल लाइन, काठको लाइन, यी क्षेत्रहरू, यी ठाउँहरू तपाईँको लागि धेरै नै राम्रो भएर गएको देखिन्छ। आउने दिन समयमा यी कुराहरूलाई एप्लाई गर्नुभयो भने राम्रो होला। कर्कट राशि या कर्कट राशि वा मेष लग्न भएका व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार र बुधबार नै भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 33 0 73 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। यहाँहरूको सहर पोखरामा म यही ज्येष्ठको 8, 9, 10 गते आउँदैछु। समय सुरक्षित गर्नको लागि 98 51234549 98 0 88 72 114मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। कोही व्यक्तिको कलर पनि आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, हेलो,
हेलो
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म चारबाट सतीश पाठक।
चाबेलबाट।
हजुर,
यहाँको शुभ नाम?
सरस्वती पाठक।
सकुन थापा भन्नुभएको?
सरस्वती पाठक।
सरस्वती थापा।
पाठक।
हेलो, सरस्वती पाठक।
पाठक। हजुर।
पछाडि टेलिभिजन खोलिराख्नु भएको छ।
छैन मैले।
यहाँको आवाज एकदमै रोबोटिक आवाज आइरहेको छ। कसको बारेमा बुझ्न चाहिरहनु भएको छ?
ए हजुर हजुर, अहिले सुन्नु।
हजुर, कसको बारेमा बुझ्न चाहिराख्नु भएको छ?
म छोरीको बारेमा।
छोरीको बोलाउने नाम भनिदिनु होला।
छोरीको 2056 साल, 57 साल माघ के अरे फागुन 2 गते बेलुका 6:40।
माघ कि फागुन?
फागुन 2 गते,
नआत्तिनुहोस्, मजाले भन्नुहोस्। 2057 साल फागुन महिनाको 2 गते
फागुनको 2 गते बेलुका 6:40।
बेलुकाको 6:40। जन्मस्थान
जन्मस्थान यहीँ काठमाडौँ हो।
तुला राशि आउँछ छोरीको,
हजुर
तुला राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा उसको पढाइ अनि बिहा अनि कुन क्षेत्रमा पढ्दा राम्रो हुन्छ अनि उसको स्वास्थ्यको बारेमा समग्रमा भनिदिनु न गुरु।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नु भएको?
ए मैले धेरै भइसक्यो ट्राई गरिरहन्छु, लाग्दै लाग्दैन थियो अनि आज चाहिँ ट्राई गर्नु।
कस्तो लाग्छ कार्यक्रम?
हजुर,
कार्यक्रम कस्तो लाग्छ यहाँलाई?
राम्रो लाग्छ।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद।
हस् गुरु, हस्, नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो आफ्नो चाबेलबाट छोरीको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। राशि तुला, राशि स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नाम छ रूप गण देवगण, मङ्गलबारको जन्म, षष्ठी तिथि, लग्न सिंह लग्न। लग्नेश सूर्य आफ्नो स्थानबाट सप्तम भावमा गएर विराजमान भएको छन्, शत्रुगृही भएर विराजमान भएको छन् र सूर्यको डिग्री पनि 0.5 डिग्रीको छ। भर्खरै जन्मेको सूर्य हो, 2 गतेको सूर्यको डिग्री यस्तै नै हुन्छ। झन् फागुनसम्ममा गएको डिग्री त अलिकति कम नै हुन्छ। केही कुरा केही चिजहरू म बताउन गइरहेको छु। खास गरी आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र, आत्तिने स्वभाव हुन्छ आमा जस्तै छोरीलाई पनि। यी चिजहरूमा विशेष रूपले ध्यान चाहिँ दिनुपर्ने जरुरी छ।
मांगलिक योग परेको छ, मांगलिक केटा नै खोजेर अगाडि बढ्नुहोला। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। आत्तिनुपर्ने विषय छैन। अहिले के देखेको छ भने धेरै जस्तो यो मांगलिकको बारेमा आजकल चाहिने कुराकानी भएको कारणले गर्दाखेरि व्यक्ति विशेष मांगलिक हुने भएको कारणले गर्दाखेरि व्यक्ति विशेष ए मेरो छोरी मांगलिक, मेरो छोरो मांगलिक, ओहो तिमी त मांगलिक रहेछौ भनेपछि हेर्ने नजरिया नै चेन्ज भइसकेछ। आफ्नै छोराछोरीमा पनि मांगलिक हुँदाखेरिको अवस्था चेन्ज। यस्तो किन हुनै पर्ने जरुरी छैन। जुन ग्रह जुन ठाउँमा जति बेला गएर बस्नु थियो, जन्मिँदाखेरि थोरै थाहा थियो कि यति बेला जन्मिन्छ उति बेला जन्मिन्छ, अब जन्मियो के गर्ने? त्यस कारणले गर्दाखेरि आत्तिनु पर्ने विषय केही पनि छैन। जहाँ इच्छा त्यहाँ उपाय, हरेक क्वेसनको उपाय छ, गलत हुनु भएन। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र हनुमान चालिसाको पाठ जीवनको अनन्तकालसम्म छोरीलाई गर्न लगाउनुहोस् र मांगलिक केटा खोज्नुहोस्। 2.75 करोड जनसङ्ख्यामा लगभग लगभग 1.5 करोडदेखि 2 करोडको आसपासमा मांगलिक योग परेको छ। 1, 4, 7, 8, 12 मा गएर मङ्गल विराजमान र चन्द्र राशिबाट पनि पऱ्यो भने मांगलिक भयो। यसमा धेरै हेर्ने बुझ्ने कुरै छैन र यो योगलाई चाहिँ अगाडि चाहिँ बढाउन सकिन्छ। पञ्चम भावको स्वामीले पढाइ लेखाइमा ठिक ठिकै योग देखाएको छ। अल्छी मान्ने, आलस्य गर्ने, रिसाउने, झन्किने, फन्किने, रन्किने, सन्किने यस्ता योगहरू बढाएको छन्। बोलीमा मिठास छन् तर प्याच्च बोल्ने बानी हुन्छ, रिजर्भ हुन्छ यस्ता व्यक्तिहरू। र जीवनमा विवाहको योग 26.5 वर्षपछिको योग चाहिँ शुभ मानिएको छ। यसपछि विवाह चाहिँ गराउनुहोला। बृहस्पतिको महादशा चलिरहेको छ, योगिनी दशामा अहिले भ्रमण भइरहेको छ, जीवनमा हिँडिरहेका छन् उल्का। उल्काको पनि जप पाठ 2077 सालसम्म, बृहस्पतिको 2088 सालसम्म जप पाठ गराउनुहोला। बृहस्पतिको अवस्था हेर्ने हो भने राम्रो छ, कारक छन्, गरेको कुराहरूमा सफलता प्राप्त भएर जाने योग पनि देखेको छ। कर्मक्षेत्र बलियो भएर जाने योग पनि देखेको छ। स्ट्रेट स्वभावको हुने गर्छन् सिंह लग्न भएका व्यक्तिहरू र आउने दिन समयमा राम्रो भएर जाला। आमासँग अलिअलि डिबेट्स हुने चान्सेसहरू पनि देखिएको छ। आत्तिनु पनि विशेष छैन। बाबासँगको बाबाको प्यारो भएर जाने योग पनि देखिएको छ। बृहस्पतिको 88 सालसम्म र उल्काको 2077 सालसम्म फागुन कृष्ण पक्षको षष्ठी तिथिमा जप पाठ लगाइदिनु होला। कार्यक्रममा फोन गर्नुभयो यहाँलाई धन्यवाद। राशि तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो र लकी बार चाहिँ बिहिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। अन्तिम कलरको रूपमा कोही व्यक्ति आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छौँ। हेलो, सायद उहाँ गइसक्नु भएको जस्तो छ, केही छैन। समय भइसकेको छ एसएमएसको। एसएमएसमा यसपालि पठाउनु भएको छ प्रदीप शाहजीले युकेबाट पठाउनु भएको छ। उहाँको 2040 साल 10 महिनाको 4 गते, जन्म समय 5:12 भन्नुभएको छ बेलुकाको, र जन्मस्थान चाहिँ नेपालगञ्ज भन्नुभएको छ। कर्कट राशि आउँछ। उहाँको जिज्ञासाको बारेमा अलिकति कुरा चाहिँ म गर्नै पर्ने हुन्छ। उहाँले हामीलाई कमसेकम यो म्यासेज 18-19 चोटि पठाउनु भयो र 18-19 चोटि उहाँले कुराकानी पनि गर्नुभयो, फोनबाट पनि गर्नुभयो, भाइबरबाट पनि गर्नुभयो। अलिकति कष्टमा हुनुहुन्छ, अलिकति दुःखको समय उहाँलाई अहिले गइरहेको छ। कार्यक्रम राम्रो लागेको छ, बिलिभ लाग्यो, विश्वास लाग्यो। उहाँले भन्नुभएको छ मैले मेरो कुण्डली धेरै गुरुहरूलाई देखाएँ, त्यस्तो स्पष्ट एन्सर मैले पाइनँ र चाहिँ यहाँप्रतिको विश्वासले मेरो उहाँको फ्यामिलीहरू पनि होल फ्यामिली मेरो अफिसमा आउनुभएको थियो र सोधपुछ पनि उहाँहरूले आफ्नो बारेमा गर्नुभएको थियो। यसै सिलसिलामा उहाँहरूको फ्यामिलीले नै छोराको बारेमा भनिदिनु पर्यो, छोराको बारेमा डिटेलमा कुरा गरिदिनु पर्यो र तपाईँको ठुलो फ्यान भएको कारणले उसले कुन दिन आउँछ त्यति बेला एप्लिकेसनमा टेलिभिजनमा हेर्ने कुरा पनि गर्नुभएको छ र यसअनुसार भनिदिनु होला भनेर भन्नुभएको छ। र स्टिल अहिलेसम्म पनि उहाँ चाहिँ भर्खरै अब बिहान हुँदैछ र उठेर बस्नुभएको छ भनेर हामीलाई बिहान पनि म्यासेज पठाउनु भएको थियो। जिज्ञासा के छ भने उहाँ युकेमा बसिराख्नु भएको छ, अहिले हरेक कुरा उहाँको ठिकठाक चलिरहेको छ। विवाहको लागि चाहिँ धेरै डिबेट्सहरू भइरहेका छन्। जुन केटीलाई उहाँले विवाह गर्न खोज्नुभयो, जोसँग उहाँको लभ परेको थियो, यति बेला आएर के थाहा पायो भने त्यो केटी चाहिने अर्कोसँग लभ परेको रहेछ भन्ने कुरा, यस्ता किसिमको कुराहरू उहाँहरूले गर्नुभयो। एस्ट्रोलोजी हो, ज्योतिष साइन्स हो, ज्योतिष शास्त्र हो, जुनै पनि कुरा गर्न सकिन्छ जीवनसँग कनेक्टेड। के गर्ने, कसरी गर्ने, यो स्टेजमा लगभग लगभग कुराकानी सबै भइसकेको छ। असाढमा बिहा गर्ने कुरा पनि थियो र अब चाहिँ के गर्ने, एक किसिमको डिप्रेसनमा यहाँको छोरा हुनुहुन्छ। कर्कट राशि, राशि स्वामी चन्द्रमा, पूर्णवसु नक्षत्र, नक्षत्रको स्वामी बृहस्पति, नामक्षर ही गन्देवगण, बुधबारको जन्म, पूर्णिमा तिथि, कर्क लग्न नै परेको छ। कर्कट राशिको लग्न पनि कर्क नै पऱ्यो भने यस्ता व्यक्तिलाई चिसो रोगले जीवनमा धेरै नै सताउने गर्छन्। सबभन्दा पहिले त सोमबारको दिन शुद्ध भोजन र चन्द्रमाको बीज मन्त्र च्यान्ट गर्नु। अब दशातिर जाउँ, किन यस्तो भयो, यति बेला आएर चाहिँ किन यो कुराहरू थाहा पाउनु भयो र आफूले माया गरेको प्रेमिका चाहिने विवाहको लगभग लगभग इङ्गेजमेन्ट पनि भएर विवाह पनि हुने कुरामा जाँदा जाँदै किन अर्कोसँग उहाँ जानुभएको छ कुरा किन थाहा पाउनु भयो र के भयो, पहिले त्यो हेरौँ। सबभन्दा पहिले त सप्तम भावमा गएर शत्रुगृही सूर्य विराजमान छन्, मङ्गल माङ्गलिक योग छन्, चतुर्थ भावमा विराजमान छन्, पहिलो दृष्टि नै सप्तम भावमा छन् लग्नबाट। शनि पनि स्वयं विराजमान छन्। दशा बुधको महादशा छन्, बुधको अन्तरमा यति बेला जीवनमा बृहस्पति भ्रमण गरिरहेको छ भने बृहस्पतिलाई सबभन्दा मन नपर्ने सङ्कटाको अन्तरमा यति बेला जीवनमा सिद्धा भ्रमण गरिरहेको छन्। दशागत रूपले गुरु चाण्डाल योग पनि बनिरहेको छ, जसले गर्दाखेरि तपाईँलाई एकदमै अप्ठ्यारो सिचुएसन क्रिएट गरेको छन्। कुनै घटना हुनुभन्दा पहिले समयमै थाहा पाउनु राम्रो कुरा हो। अब प्रब्लम के पर्यो भने तपाईँलाई ती व्यक्तिसँग, ती यहाँको प्रेमिकासँग यहाँको माया बसि नै रहेको छ, यहाँ भनिराख्नु भएको छ म उहीसँग बिहा गर्छु, तर तपाईँको फ्यामिलीले के भनिराख्नु भएको छ भने होइन अब उसँग विवाह हुँदैन, तिमी अर्को केटी खोज। यस्ता किसिमको डिप्रेसनमा हुनुहुन्छ तपाईँ। सबभन्दा पहिले केटी यही आए पनि केटी अर्कै आए पनि आफ्नो ग्रह चाल ठिक पार्नुपर्छ। आफ्नो ग्रह चाल ठिक भयो भने मान्छे पनि ठिक ठिक हुन्छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ, यो साइजको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम जीवनको अनन्तकालसम्म। आइतबारको दिन सूर्यको बीज मन्त्र, सूर्य देवतालाई जल चढाउनुहोस्। यो सबै कुरा साइन्टिफिक छ, गरेर त हेरौँ। यो किन भयो त्यो किन गयो भन्नुभन्दा राम्रो त गर्नु फाइदा नि। हाम्रो एउटा बोलीले व्यक्ति विशेष खुसी हुन्छ र एउटा बोलीले व्यक्ति विशेष रिसाउँछ भने बोलीले एउटा काम गर्छ भने गरेको कार्यले किन काम नगर्ने त? गर्छ नि। एनर्जीको भाइब्रेसन जहाँ जहाँ छ त्यहाँ काम भइरहेको छ, त्यहाँ शक्ति चलिरहेको छ, एनर्जी भाइब्रेसन भइरहेको छ। त्यसकारण यसलाई बुझ्नुपर्ने जरुरी छ, आत्तिनुपर्ने विषय छैन। लभ is blind, blind लभमा अगाडि बढ्नु बेकार हो। त्यस कारणले गर्दाखेरि अहिलेको क्षणिकभरको खुसीले पुरा जिन्दगीभर बर्बाद हुन्छ भने त्यो क्षणिकभरको खुसी बन्द गर्नुहोस्, ठिक कार्य ठिक कुरातिर अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई बुझ्नुपर्ने पक्कै पनि जरुरी चाहिँ छ। राहु केतुको बीज मन्त्र प्रत्येक दिन, बुधको 2078 सालसम्म र सङ्कटाको 2075 सालसम्म जप पाठ पनि लगाउनु पर्ने जरुरी छ। परिवारले पनि भनेको कुराहरूलाई बिलिभ चाहिँ गर्नु पर्यो। मेरै गोरुको बारे टक्का त कहाँ हुन्छ र? आफ्नै जिद्दीमा लाग्नुभयो भने भोलि एक्सिडेन्ट हुने चान्सेसहरू बढेर जान्छ। आफ्नो बुवा आमा, आफ्नो दिदीबहिनीले भनेको कुरा पनि कहिलेकाहीँ सुन्ने चाहिँ नै गर्नुपर्छ। एकहरो स्वभावले गर्नुभयो भने अप्ठ्यारो हुन्छ। शनि र मङ्गल जब एक ठाउँमा बस्छन् व्यक्ति विशेषलाई धेरै नै एकहोरो बनाइदिन्छ, किनभने फायर एलिमेन्ट र एयर एलिमेन्ट एक ठाउँमा बसेपछि यस्तै किसिमको स्वभाव व्यक्तिलाई बनाइरहेछ र उडाइरहेको हुन्छ व्यक्तिलाई। यसलाई बुझ्नुपर्ने जरुरी छ, यसलाई कन्ट्रोलमा लिनुपर्ने जरुरी छ। अनि बल्ल यहाँले राइट डिसिजन लिनुहुन्छ। 40 सालको जन्म हो, सर्टेन एज तपाईँको भइसक्यो। अब पनि तपाईँ हेर्ने, बस्ने, कुर्ने, सुन्ने र जिद्दी गरिराख्नु भयो भने यसले अप्ठ्यारो परिन्छ। मायाको त्यो वेगलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। जो व्यक्तिले जीवनमा आफूलाई कन्ट्रोल गर्न सकेको छन् भने त्यस्ता व्यक्तिहरू धेरै माथि पुगेका छन्। अपर्च्युनिटी आयो भन्ने बित्तिकै ग्र्याब पनि गर्नु हुँदैन, कस्तो खाले अपर्च्युनिटी हेर्नुपर्ने पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई बुझ्नुपर्ने पक्कै पनि जरुरी छ। तपाईँले चाहिँ विशेष गरी प्रदीपजीले चाहिँ यो कुरालाई बुझ्नुपर्ने जरुरी छ, किनभने यो समय तपाईँले बुझेर हिँड्नुपर्ने जरुरी छ। माया छ आफ्नो ठाउँमा छन्, तर यो कुरालाई बुझ्नुपर्ने जरुरी छ। ग्रहले पनि त्यस्तै कुराहरू बताइरहेका छन्। सङ्कटा चलिरहेको छ। 2075 साल माघ महिनाको 3 गतेपछि जीवनमा जो केटी तपाईँको लागि आउँछ ती केटी तपाईँको लागि राम्रो भएर जानेछ। तपाईँको जीवनमा चाहिने उत्तरतिरको केटी आउने योग परेको छ, अलिकति रातो वर्णको हुनेछन्। यी चिजहरू मिलेको छ, कम्बिनेसन मिलेको छ भने अनि अगाडि बढ्न सक्नुहुन्छ। एकहोरो वान साइडेड लभ गरेर अगाडि बढ्नुभयो भने भोलि ह्याम्पर हुने एकदमै चान्सेसहरू हुन्छ, एक्सिडेन्ट हुने चान्सेसहरू धेरै मात्रामा बढ्छन्। त्यसकारण यो कुराहरूलाई अगाडि बढाउनुहोस्। बुधको 78 सालसम्म, 75 सालसम्म सङ्कटाको प शुक्ल पक्षको पूर्णिमा तिथिमा जप पाठ पनि लगाउनुहोला। राशि कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लक्की नम्बर 2, लक्की कलर सेतो, लक्की बार चल्ने कुण्डलीको हिसाबले सोमबार, आइतबार र शनिबार भयो। कार्यक्रममा युकेबाट एसएमएस पठाउनु भएकोमा यहाँलाई धन्यवाद। आज कुरा गरौँ टिप्स अफ the डेमा, समय भइसकेको छ टिप्स अफ the डेको केही मङ्गलका कुराहरू गरौँ। अब असाढ वैशाख गयो, असाढ ज्येष्ठमा विवाहको योग नहुने भएको देखिन्छ। पुरुषोत्तम महिना भएको कारणले गर्दाखेरि 6 महिना विवाह हुन्छ र 6 महिना विवाहको योग हुँदैन। यो विवाहको कुराहरू पनि धेरै नै चलिरहेका हुन्छन्। गुण मिलाउने, म्याच मेकिङ गर्ने, यो गर्ने त्यो गर्ने। सबभन्दा पहिले मङ्गललाई हेर्ने गरिएका छ आजकलको नयाँ जेनेरेसन, नयाँ युवा पिँढी, नयाँ एस्ट्रोलोजरहरूले। हेर्नुपर्ने जरुरी पनि हुँदो रहेछ। सुरु सुरुमा खासै केही जस्तो देखिँदैन, पछि यसले अलिकति अप्ठ्यारो चाहिँ पार्छ। के हो यो? के हो यो? कुनै चमत्कारी हुन्छ? मङ्गल जुइँ आएर आशीर्वाद दिन्छ या के हुन्छ? यस्तो सोच त हुनसक्छ नि, कसरी काम गर्छ? हामी प्रत्येकलाई यस्तो सोच हुनसक्छ कि यो ग्रहले कसरी काम गरिरहेको छ। को हो ग्रह भनेको? ग्रह भनेको हामी तपाईँ नै हो, अरू व्यक्ति होइन। कहिलेकाहीँ हाम्रो दिनचर्यामा राम्रो व्यक्ति भेट्छ, कोही ठिक्क व्यक्ति भेट्छ, कोही शङ्कालु भेट्छ, कोही अति शङ्कालु हुन्छ, कोही रिसाने स्वभावको हुन्छ। यही हो ग्रह। ग्रह योभन्दा भिन्न छैन। आफ्नो रिसलाई, आफ्नो वेगलाई, यो चिजहरूलाई हामीले कन्ट्रोल गर्न सक्ने हो भने यो चिजहरूले कन्ट्रोल गरेर जान्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई बिलिभ र विश्वास गर्नुपर्ने जरुरी छ। माङ्गलिक भयो भन्ने बित्तिकै आत्तिनुपर्ने जरुरी छैन। मङ्गलले दिने भनेको इन्टरकास्ट हो, मङ्गलले दिने भनेको अप्ठ्यारो हो। विवाह भइसकेको महिलासँग पनि कहिलेकाहीँ विवाह गराइदिन्छ, डिभोर्सीसँग पनि विवाह गराइदिन्छ। यो मङ्गलले दिने नेतृत्व गर्ने कामै यसको यस्ता नै हो। फायर एलिमेन्ट हो, उल्टा उल्टा काम गरेर बस्छन्। 1 4 7 8 12 मा गएर यो कारक भएर बस्छन् झन्। यस्तै किसिमको कारक अर्को कुण्डलीमा पनि भेट्यो भने यसको डिग्री कम हुन्छ। त्यसकारण यसलाई कन्ट्रोल गर्नुपर्ने जरुरी हुन्छ। यसको रामबाण उपाय भनेको फेरि के हो भने मङ्गलबारको दिन शुद्ध भोजन, मङ्गलको बीज मन्त्र, हनुमान चालिसाको पाठ गर्नुहोस् र यो साइजको मूर्ति पितल या तामाको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरको मिनिङ त्यहाँ ठुलो छ, सिन्दुरले पूजा गर्नुपर्ने जरुरी हुन्छ। त्यस कारणले यसलाई कन्ट्रोल चाहिँ नै गर्छन्। विवाहभन्दा पहिले नै चिना मिलान गरेर, चिना मिलाएर म्याचमेकिङ गरेर विवाह गर्नुभयो भने पछिको टेन्सन हुनुभन्दा पहिले अहिले नै त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। लगन पछिको पोते के कामको? त्यस कारणले माङ्गलिक भयो भन्ने बित्तिकै आत्तिनुपर्ने जरुरी छैन। मङ्गलको राम्रो राम्रो कुराहरू पनि छन्, मङ्गलले धेरै राम्रो कुराहरू पनि गरेका छन्, धेरै राम्रो चिजहरूलाई अगाडि बढाएर गएका छन्। ब्लडका हरेक कनेक्सन मङ्गलसँग छ, मुडका हरेक कनेक्सन मङ्गलसँग छ, हिम्मतका हरेक कनेक्सन मङ्गलसँग छ। त्यो जोस, त्यो जागर, त्यो उत्तेजना, यो हरेक कनेक्सन मङ्गलसँग छ। यो चाहिन्छ हामीलाई। हामीलाई साम दाम दण्डभेद भने जस्तै यो हरेक चिजको जरुरी हुन्छ हरेक ठाउँमा, हरेक प्लेसमा। त्यस कारणले आत्तिनु पनि विषय नै छैन। समय भइसकेको छ म हिँड्नुपर्ने। भोलि नयाँ टिप्स, नयाँ कुरा म पक्कै पनि लिएर आउनु नै छु। यहाँहरूकै सहर पोखरामा यही ज्येष्ठको 8, 9, 10 गते आउँदैछु। समय सुरक्षित गर्नको लागि 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि यहाँहरूले लाइन नम्बरमा भोलि पनि प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।